नमस्ते, म हो ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक अज्ञात युट्युब च्यानल। आउनु साथीहरु, आजको भिडियो चाहिँ एकदम नै फरक रहेको छ। आज चाहिँ म जीवनको बारेमा केही भन्न गइरहेको छु। जस्तै कि हामीले भन्छौँ हाम्रो जीवन सफल हुनुपर्छ र वास्तवमा जीवनमा सफल हुनु भनेको कसलाई तपाईले भन्न सक्नुहुन्छ? यो संसारमा विभिन्न व्यक्तिहरूले जीवनको सफलताबारे विभिन्न प्रकारको परिभाषा दिन सक्नुहुन्छ, तर मेरो मान्यतामा म अलिकति फरक प्रकारले यो सफलतालाई चाहिँ यहाँ चाहिँ परिभाषित गर्ने गरेको छु। आउनु साथीहरू, यहाँ चाहिँ मैले आज यो भिडियोमा चाहिँ पाँचवटा बुन्दाहरू लिएर उपस्थित भएको छु। यो पाँचवटा बुन्दामा म चाहिँ यहाँ समर्पित रहन्छु। पाँचवटा बुन्दामा आधारित तपाईहरूलाई जीवनको सफलता के हो, वास्तवमा सफल जीवन भनेको के हो, यसको बारेमा यहाँहरूलाई केही कुराहरूको जानकारी दिनेछु। साथीहरू, पक्कै पनि यो मेरो अनुभव हो, आफ्नो जीवनमा भोगेका कुराहरू हो। मैले आफ्नो जीवनमा के के भोगेको छु त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछु। वास्तवमा सफल जीवन भनेको के हो र जीवनमा सफलता प्राप्त गर्नु भनेको के हो, यसको बारेमा पाँचवटा बुन्दा यहाँहरूमा चाहिँ प्रस्तुत गर्नेछु। पाँचवटा बुन्दामा स परेको छ, सबै 5 स भन्नुपर्ने हुन्छ। पाँचवटा स को बारेमा यहाँहरूलाई म जानकारी दिनेछु। पक्कै पनि यदि तपाईँले यो जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। अब साथीहरू, आजको यो भिडियोमा विषयवस्तुतिर लागौँ। विषयवस्तु रहेको छ 5 स। ओके, 5 स को कारणले गर्दाखेरि हाम्रो जीवनमा एउटा सफलता भनेको के हो र वास्तवमा सफल जीवन भनेको के हो त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। साथीहरू, विषयवस्तु सुरु गर्नुभन्दा पहिले म के भन्न चाहन्छु भने यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि अरू पनि साथीहरूलाई वास्तवमा सफल जीवन भनेको के हो त्यसको बारेमा जानकारी हुन्छ। र ओनिक अज्ञात च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला, बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको यस्तै गर्न जानकारी प्राप्त गर्नको लागि। आउनु साथीहरू, अब पाँचवटा स को बारेमा चर्चा गरौँ। पाँचवटा समा पहिलो स रहेको छ समृद्ध। ओके, सो पाँचवटा स को बारेमा आज म छलफल गर्छु र पाँचवटा स मध्ये पहिलो स रहेको छ समृद्ध। अब समृद्ध भनेको के हो त? सबभन्दा पहिले प्रश्न यहाँ रहेको छ, सफलता भनेको के हो, सफल जीवन भनेको के हो, कुन अवस्थामा हामीले आफ्नो जीवनलाई सफल भएको भन्न सक्छौँ? मेरो मान्यतामा, अरूको मान्यता फरक हुन सक्छ, अरूको तर्क फरक हुन सक्छ, तर मेरो लजिक, मेरो तर्कबाट म पाँचवटा स को उदाहरण दिन्छु। यदि तपाईँको जीवनमा यो पाँचवटा स छ भने पक्कै पनि तपाईँको जीवन सफल भएको छ, तपाईँ सफलतामा हुनुहुन्छ भने यहाँ चाहिँ मैले बुझेको छु। पहिलो स रहेको छ समृद्ध। ओके, समृद्ध भन्नाले तपाईँले अरू पनि कुराहरू बुझ्न सक्नुहुन्छ। जोसँग सम्पत्ति छ, ओके, जससँग प्रगति छ, जोसँग पैसा छ, जोसँग व्यापार छ, त्यसलाई चाहिँ हामीले समृद्ध भन्न सक्छौँ। जुन व्यक्तिसँग पैसा छ, जुन व्यक्तिसँग पैसा कमाउने एउटा भनौँ न सोर्स छ, व्यापार छ, राम्रो व्यापार छ, व्यापार राम्रै चलिरहेको छ र उसँग पक्कै पनि पैसा र सम्पत्ति हुन्छ र यी कुराहरू भयो भने यसलाई चाहिँ समृद्ध भन्न सक्छौँ हामी। समृद्धशाली छ त्यो व्यक्ति हामी भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो जीवनमा हेर्नुहोला, मूल्याङ्कन गर्नुहोला, यदि तपाईँसँग समृद्ध छ भने, पहिलो स छ भने पक्कै पनि त्यो पनि सफल जीवनको एउटा सङ्केत हो, सफल जीवनको एउटा अङ्ग हो त्यो पनि। त्यसमा दोस्रोतिर लागौँ। दोस्रो रहेको छ समाज। ओके साथीहरू, पहिलो स मात्रै भएर हुँदैन, समृद्ध भएर मात्र हुँदैन, हामीसँग समाज हुनुपर्छ। यदि हामी एक्लो छौँ भने पक्कै पनि त्यहाँ मजा आउँदैन। त्यस कारणले हामीसँग समाज हुनुपर्छ, हामीसँग साथीहरू हुनुपर्ने हुन्छ, हामीसँग छिमेकी हुनुपर्ने हुन्छ, हामीसँग हाम्रो रिलेटिभ्स हुनुपर्ने हुन्छ। धेरैजनासँग हामी सँगसँगै बस्ने प्रकारको वातावरण हामीले बनाउनुपर्छ। दोस्रो प्रकारको स रहेको छ समाज। अब तपाईँले मूल्याङ्कन गर्नुहोस्, तपाईँसँग दोस्रो स समाज छ भने तपाईँको जीवन पक्कै सफलताको लिस्टमा छ भने बुझ्नुहोस् र तपाईँको जीवन सफल छ भने तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै न तेस्रो यहाँ चाहिँ बुन्दामा छलफल गर्न गइरहेको छु साथीहरू, सन्तान। सन्तानको अर्थ अब तपाईँले के बुझ्न सक्नुहुन्छ? जुन परिवारमा सन्तान छैन त्यो परिवार त खल्लो नै हुन्छ पक्कै पनि। यदि त्यहाँ दाम्पत्य जीवन छ भने सन्तान पनि हुनुपर्ने हुन्छ, छोरा होस् या छोरी, सन्तान नै हुन्, सम्पत्ति हुन्। र सन्तानमा तपाईँको धेरै कुरा यहाँ म समेट्न सक्छु। परिवार है, परिवारमा अब आमा, बुवा, भाइ, बहिनी, छोरा, छोरी, श्रीमान, श्रीमती धेरैजना हुन्छन्। त्यस्तो सन्तान स दोस्रो स चाहिँ हुनुपर्छ। परिवार राम्रो हुनुपर्छ, ह्याप्पी परिवार हुनुपर्छ, परिवारमा सबै कुराहरू हुनुपर्ने हुन्छ। हजुरबुवा, हजुरआमा, बुवा, आमा, छोरा, छोरी, श्रीमान, श्रीमती, दिदी, बहिनी सबैजना छ भने त्यसलाई चाहिँ हामीले पक्कै पनि तपाईँको जीवन चाहिँ सफलको लिस्टमा छ, तपाईँ सफलतातिर हुनुहुन्छ भने बुझ्न सक्नुहुन्छ। त्यस्तै नै साथीहरू, चौथो बुन्दातिर म लाग्छु, चौथो सतिर लाग्छु, that is called संस्कार। ओके, यो संस्कार नभई त यो केही पनि काम लाग्दैन, समृद्ध भएको केही काम लाग्दैन, सन्तान भएको केही काम लाग्दैन, समाज भएको केही काम लाग्दैन। त्यस कारणले गर्दाखेरि संस्कार हामीसँग हुनुपर्ने हुन्छ। संस्कारको अर्थ यहाँ हामीले डिफाइन गर्न सक्छौँ। व्यवहार हो, हाम्रो बोली वचन हो, अरूसँग गरिने व्यवहार हो। तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँको व्यवहार अरूसँग कस्तो छ त, तपाईँको क्यारेक्टर कस्तो छ त, पक्कै पनि मिठो क्यारेक्टर हुनुपर्छ, तपाईँको बोली वचन मिठो हुनुपर्छ, तपाईँको व्यवहार अरूसँग एकदम पोजिटिभ हुनुपर्छ, धेरै राम्रो हुनुपर्छ, तपाईँ संस्कारी हुनुपर्ने हुन्छ। That is चौथो स संस्कार हो। र यो चौथो स पनि तपाईँसँग छ भने पक्कै पनि तपाईँको जीवन सफल भएको छ, तपाईँ सफलतामा हुनुहुन्छ भने तपाईँले आफूलाई गौरव गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, अब पाँचौँ सको कुरा गर्ने गरौँ। पाँचौँ स रहेको छ सङ्कल्प। ओके, सङ्कल्प भन्दाखेरि तपाईँले के बुझ्न सक्नुहुन्छ? एउटा यो प्लानिङ हो, एउटा यो मिसन हो, एउटा यो तपाईँको सोच विचार हो, पोजिटिभ सोच विचार। र यो चाहिँ शिक्षासँग पनि सम्बन्धित छ। सङ्कल्प गर्नुको अर्थ के हो भने तपाईँसँग जुन शिक्षा छ, तपाईँले जुन आफ्नो जीवनमा शिक्षा प्राप्त गर्नुभएको छ, त्यो शिक्षाले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, विभिन्न प्रकारको प्लानिङ गर्न सक्नुहुन्छ, विभिन्न प्रकारको मिसन तय गर्न सक्नुहुन्छ र त्यो मिसन अनुसारले, प्लानिङ अनुसारले तपाईँले आफ्नो जीवनलाई रूप दिनुहुन्छ। ओके, र यसरी तपाईँले आफ्नो जीवनलाई काँचो माटो बुझ्नुहोस्, तपाईँले आफ्नो समयलाई काँचो माटो बुझ्नुहोस् र त्यो काँचो माटोलाई तपाईँले जसरी आकार दिनुहुन्छ त्यो आकारमा तपाईँको जीवन जान सक्छ र जान्छ पनि पक्कै पनि। र तपाईँले राम्रो बाटोमा हिँड्नुहुन्छ भने तपाईँले राम्रो फल पाउनुहुन्छ, तपाईँले नराम्रो बाटोमा हिँड्नुहुन्छ भने पक्कै पनि तपाईँले नराम्रो फल पाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि सङ्कल्प इमान्दारीको साथ, मेहनतको साथ तपाईँले कुनै कुराको सङ्कल्प गर्नुहोस् कि म राम्रो बन्छु, समाजलाई राम्रो बनाउँछु, देशलाई राम्रो बनाउँछु, मेरो साथीहरूलाई राम्रो बनाउँछु, म आफू राम्रो हुनुको साथसाथै अरू पनि मानिसहरूलाई र अरू पनि देशलाई राम्रो बनाउँछु भन्ने एउटा सङ्कल्प लिएर अगाडि बढ्नुपर्नेछ। यो हाम्रो शिक्षा हो। यदि हामी एजुकेटेड छौँ भने, यदि हामी शिक्षित छौँ भने पक्कै पनि हामीसँग सङ्कल्प हुन्छ र त्यो सङ्कल्पको आधारमा हामीले विभिन्न प्रकारको विकासहरू गर्न सक्छौँ, आफ्नो जीवनलाई राम्रो पार्न सक्छौँ र आफ्नो जीवनलाई सफलताको लिस्टमा राख्न सक्छौँ। तपाईँको जीवन सफल छ भने तपाईँले बुझ्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियोमा म साथीहरू तपाईँहरूलाई पाँचवटा सको बारेमा भनेको छु। पहिलो स रहेको छ समृद्ध, जो कि सम्पत्ति, पैसा, व्यापारसँग सम्बन्धित छ। त्यसमा दोस्रो स रहेको छ सन्तान, जो कि परिवारसँग सम्बन्धित छ। तेस्रो स रहेको छ समाज, जो कि साथी, छिमेकी र रिलेटिभसँग सम्बन्धित छ, अरू अरू व्यक्तिसँग सम्बन्धित छ। त्यसमा चौथो रहेको छ संस्कार, जो कि व्यवहारसँग सम्बन्धित छ, बोली वचनसँग सम्बन्धित छ, तपाईँको क्यारेक्टरसँग सम्बन्धित छ। त्यस्तै पाँचौँ स रहेको छ सङ्कल्प, यो चाहिँ शिक्षामा आधारित छ, जसको अर्थ शिक्षा हो। तपाईँले मिसन प्लानिङ तपाईँसँग हुन्छ, त्यो अनुसारले तपाईँले जीवनलाई सफल बनाउनेतिर लाग्नुहुन्छ। साथीहरू, अब यो पाँचवटा स तपाईँको जीवनमा छ भने पक्कै पनि तपाईँ सफल हुनुहुन्छ, तपाईँ यो संसारको सबभन्दा सफल व्यक्ति हुनुहुन्छ, आनन्दित व्यक्ति हुनुहुन्छ भने तपाईँले सोच्न सक्नुहुन्छ। र वास्तवमा जीवनको सफलता के हो र सफल जीवन भनेको के हो भन्ने बारेमा यो पाँचवटा सबाट मैले प्रमाणित गर्न खोजेको। साथीहरू, पक्कै पनि यो भिडियो यहाँहरूलाई राम्रो लागेको होला। यो भिडियो कस्तो लाग्यो, पक्कै पनि तपाईँको विचार के रहेको छ, तपाईँको आफ्नो इच्छा के रहेको छ यो भिडियोको बारेमा, पक्कै पनि आफ्नो इच्छाहरू, विचारहरू यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै यो भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई चाहिँ त्यहाँ सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनु होला र त्यस्तै गरिकन यो च्यानललाई, अनिक अज्ञात च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला र बेल बटनमा टच गर्नुहोला। यस्तै यस्तै गरिकन मोटिभेसन भिडियोहरू, जीवनका भिडियोहरू, माया प्रेमका भिडियोहरू, त्यस्तै नै मन छुने भनाइहरू, मुटु छुने भनाइहरूदेखि लिएर साहित्यिक रचनाहरूको बारेमा भिडियो लिएर उपस्थित हुन्छु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।